आइतबार काठमाडौँमा त्रिभुवन विश्वविद्यालय केन्द्रीय वातावरण विभाग र क्यालिफोर्निया स्टेट विद्यालयको सहकार्यमा अन्नपूर्ण क्षेत्रमा भइरहेको जलवायु परिवर्तनले पारेको असरको सम्बन्धी कार्यक्रमको समापन समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले हिम श्रृङ्खलाहरूमा देखिएको असर चिन्ताको विषय भएको बताउनुभयो। उहाँले वातावरणीय समस्या न्यूनीकरण आजको मुख्य चुनौती रहेको समेत उल्लेख गर्नुभयो।
हामीले हाम्रो देशको विविध क्षेत्रमा विकास गर्ने क्यापासिटीलाई त्यसरी नै बिल्डअप गर्नुपर्ने हुन्छ र हाम्रो समाजमा भइरहेका जुन खालका समस्याहरू छन्, इन्भाइरोमेन्टका समस्याहरू जो विश्वव्यापी रूपमा पनि देखा परिरहेका छन्, हाम्रो सिङ्गो हिमालयमा इन्भाइरोमेन्टका समस्याहरू देखा परिरहेका छन्, ती चिजहरूलाई न्यूनीकरण कसरी गर्न सक्छौँ?
अन्नपूर्ण क्षेत्रमा जलवायु परिवर्तनले पारेको प्रभाव र त्यसको न्यूनीकरण गर्न के गर्न सकिन्छ भन्ने बारेमा अध्ययन गरिएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय वातावरण विभाग प्रमुख प्राध्यापक डाक्टर केदार रिजालले जानकारी दिनुभयो। उहाँले अन्नपूर्ण क्षेत्रमा भएको मानव गतिविधिले आगामी दिनमा पर्यटनलाई के कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा आफूहरूको अध्ययन केन्द्रित रहेको समेत बताउनुभयो।
अन्नपूर्ण क्षेत्रमा भएको क्लाइमेट चेन्जको इम्प्याक्ट र अन्नपूर्ण क्षेत्रमा भएको जुन मानव गतिविधिले आगामी दिनमा त्यहाँ हुने टुरिज्ममा कस्तो प्रभाव पार्ला त, पर्छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ त, त्यसको दिगो सोल्युसन के हुन सक्छ त भन्ने कुरो पनि हामीले अध्ययन थियो। अब यो अध्ययनलाई हामी अब एउटा साइन्सको भाषामा चाहिँ पियर रिभ्यू पब्लिकेसन गर्छौँ, त्यो कम्युनिटीमा गएर फेरि हामी हाम्रो इन्फर्मेसनहरू सेयर गर्छौँ, सँगसँगै हाम्रो यङ्गर जेनेरेसनलाई चाहिँ हामी सिकाउँछौँ।
त्रिभुवन विश्वविद्यालयले हरेक वर्ष वातावरण अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कलेजहरूबाट विद्यार्थी छनौट गरेर 2 हप्ताको एउटा कोर्स बनाएर यस्तो अध्ययन गर्ने गरेको त्रिभुवन विश्वविद्यालय वातावरण विभागले जनाएको छ। यसबाट प्राप्त भएको विषयवस्तुहरूबाट समाधान खोजिने त्रिभुवन विश्वविद्यालयको भनाइ छ।